यो भेला चाहिँ अहिले जुन राष्ट्र बैंकले कर्णाली विकास बैंकलाई समस्याग्रस्त घोषणा गरेर आफ्नो नियन्त्रणमा लिएर उसको कारोबार गर्ने उसले जिम्मा लियो। त्यसपछि कर्णाली विकास बैंकका बचतकर्ताहरूले चाहिँ राष्ट्र बैंकले चाहिँ उसको बचत फिर्ता गर्ने प्रतिबद्धता जनाइसकेको अवस्था छ। अनि यहाँ कर्णाली विकास बैंकमा लगानी गर्ने जुन सेयरमा लगानी गर्ने लगानीकर्ताहरूको सेयर कारोबार चाहिँ धितोपत्र बोर्डले बन्द गरेको अवस्था छ। अनि लगानीकर्ता साथीहरूको जुन लगानी एउटा बन्धक भएको अवस्था छ, त्यो धितोपत्र बोर्डले पनि जसरी राष्ट्र बैंकले उसको आफ्नो अन्तर्गतको वित्तीय संस्थाको बचतकर्ताहरूको बचत फिर्ता गर्ने जुन प्रतिबद्धता जनाएअनुसार धितोपत्र बोर्डले पनि हाम्रो के बचत फिर्ता गर्छु, ढुक्क हुनुहोस्, त्यो बेलासम्मलाई चुप लाएर बस्नुहोस् भन्नु पर्यो, होइन भने हाम्रो कारोबार रोक्का गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। लगानी फिर्ता त त्यो सम्भावनै हुँदैन, तैपनि एउटा हुन्छ नि एउटा प्रतिबद्धता, जस्तै कि कारोबार खोल्ला गरिदिनु पर्यो उसले होइन। हामी आफ्नो सम्पत्ति हामी जतिमा बेच्छौँ होइन, त्यसको त्यो सेयरको चाहिँ एउटा मूल्य चाहिँ एडजस्ट गर्ने काम बजारले तय गर्छ होइन, मूल्य निर्धारण चाहिँ बजारले गर्छ, कसैले गर्ने होइन। अनि हाम्रो सम्पत्ति अहिले हाम्रो चाहिँ जुन लगानी गरेको रकम त बन्धक भयो नि त, हामीले त केही गर्न पाएनौँ नि त, हाम्रो पैसा त त्यहाँ लगानी भएको छ। भनेपछि हाम्रो लगानीलाई यसरी बन्धक बनाउने काम राष्ट्र बैंक के अरे धितोपत्र बोर्डले गर्न भएन। अनि हाम्रो चाहिँ कारोबार फुक्का गर्नु पर्यो भन्ने कुरा हो क्या। व्यक्तिगत त नभनौँ होइन, थोरै बहुत छ मेरो आफ्नो लगानी होइन, मेरो लगानी छ। अहिले यहाँ जम्मा हुने साथीहरू सबै अहिले कर्णाली विकास बैंकको सेयरमा लगानी गर्ने साथीहरू नै जम्मा भएको छन् होइन। 5-10 हजारदेखि लिएर झन्डै 30-40 करोडसम्म लगानी गर्ने व्यक्तिहरू पनि छन् यसमा।